चर्चित गायिका एलिना चौहानले आफ्नो फेसबुक वालमा एउटा स्ट्याटस लेख्दै, मार्मिक स्ट्याटस लेख्दै जुन विष्णुको नाममा सम्बोधन गर्नुभएको छ, त्यो निकै चर्चाको विषयमा छ। कोठा सुमसाम छ, बिहानको मधुरो घाम झ्यालबाट पस्दैछ। टेबलमा रातो सिन्दुरको डब्बा, केही चुरा अनि एउटा विवाहको प्रमाणपत्र, भित्तामा झुन्डिएको विवाहको तस्बिर। सेतो सारीमा ऐना सामु उभिएकी छिन्। आँखा रसिला छन् तर अनुहारमा संयम छ। हातमा एउटा कागज, एउटा पत्र। गायिका एलिना चौहानको पछिल्लो समयमा यस्तै यस्तै न्युजहरूले चर्चा पाइरहेको छ। डिभोर्सको न्युज, के अब एलिना र विष्णु छुट्टिन लागेकै हुन् त? यी यस्तै विषय कुनै समय निकै चर्चाको विषय बनेका थिए, तर पछिल्लो समयमा एलिनाले जुन कानुनी बाटो अपनाउनु भएको छ र त्यो सत्य पनि छ। पत्र पढ्छौँ हामी। प्रिय विष्णु, अग्निलाई साँची राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझ उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाएका रातभरिका चुरा अझै उस्तै छन्। आवाज दिन्छन्, तर आवाजहरू तिमीलाई बोलाउनु नै छैनन्। उनी बिस्तारै टेबलमा बसेर चुराहरू खोल्न थाल्छिन्। एउटा यस्तो चुरा टेबलमा राख्दैछिन्। प्रत्येक चुरासँग एक याद संलग्न छ। फ्ल्यासब्याक, विष्णुले बिहेको दिन मुस्कुराउँदै उनको हातमा चुरा लगाइदिएको दृश्य। स्वर हल्का गहिरिँदै, हामीलाई दुईवटा एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। ओडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै नयाँ जस्तै छ। तर फेरा, चुरा, सिन्दुर, लगन गाँठो, विवाह दर्ता, यी सबै विवाहको परिभाषा होइन रहेछ। विवाह त आत्माको मिलन रहेछ, विश्वासको डोरी रहेछ। र जब आत्मा नै अलग हुन खोज्छ, शरीरका गाँठाहरूले केही फरक पार्दैन। उनले प्रमाणपत्रलाई हातमा उठाउँछिन्, त्यो साइन हेर्छिन्, मुस्कान दिँदै गहिरो सास फेर्छिन्। हल्का हाँसो, आँखामा आँसु। तिमीलाई याद छ विष्णु, मैले बिहेपछि पहिलो पटक हाम्रो भनेर चिनाएको घर आज मेरो मात्र भएको छ। तर यो चार दिवारभित्रको मौनताले बुझ्छ, हाम्रो भन्ने सपना अब केवल सम्झना भएको छ। उनी ऐनामा आफ्नो सिउँदो हेर्छिन्, बिस्तारै सिन्दुर हटाउँछिन्। गहिरो स्वरमा, आजदेखि कानुनी रूपमा पनि हामी स्वतन्त्र छौँ। म पत्नीसँगै जिम्मेवारी पनि छोडेर जान्छु, तर तिम्रो उन्नति र प्रगति नै मेरो सम्पत्ति हो। एक गहिरो सास, अनि उनी बिस्तारै प्रमाणपत्र टेबलमा राख्छिन्। झ्यालबाट घाम झुल्कन्छ, अनुहारमा हल्का उज्यालो छरिन्छ। आखिरी पटक हेरिँदैछ। मनमा धेरै कुराहरू खेल्दै खेलाउँदै एलिना, बाँकी जीवनको लागि धेरै धेरै शुभकामना विष्णु। उनले सिन्दुरको डब्बा बन्द गर्छिन्, टेबलमा राख्छिन् मुस्कानसहित।